तपाईँ हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। अब तपाईँ नेपाल जानलाई सीसीएमसी ऑनलाइन फरम भर्न पर्ने छैन र अब तपाईँलाई के के कागजात भए पुग्छ त यो विषयबारे पनि कुरा गर्नेछु। अर्को साउदी अरबको बारेमा धेरै जानकारी आएको छ। अब छोटो कपडा लाएर तपाईँहरू कुनै पब्लिक पार्कमा गयो भने तपाईँलाई 500 रियाल जरिवाना लाग्नेछ। अर्को साथीहरू, अब कुनै पनि हालतमा तपाईँको कपिलले तपाईँलाई धम्काएर, तपाईँलाई धम्की दिएर, तपाईँलाई काममा जबरजस्ती काम लगाएर तपाईँको पासपोर्ट राखेको छ भने तपाईँ कपिललाई अब जरिवाना लाग्नेछ। यो विषयबारे पनि कुरा गर्नेछु। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुपर्ने जसको लागि, किनभने तपाईँलाई पुरै जानकारी हुनेछ। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ या तपाईँ पहिलोचोटि आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। जुन पनि भिडियो मैले अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ। साथीहरू, भिडियो सुरु गरौँ। अब तपाईँको कपिलले अब तपाईँलाई धम्काएर, तपाईँलाई जबरजस्ती काममा लगाएर, धम्की दिएर तपाईँको पासपोर्ट राख्न पाउने छैन जबरजस्ती गरेर। यदि तपाईँको पासपोर्ट राखेको छ कम्पनीले, तपाईँलाई कम्पनीले धम्की दिएको छ, काममा जबरजस्ती गरेको छ भने तपाईँको कपिललाई 10 लाख रियाल जरिवाना र 15 वर्ष जेल हुनेछ। यो जानकारी आएको छ। यो जानकारी मैले तपाईँलाई सेयर गराएँ। धेरै हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, थाहा छ तपाईँलाई पासपोर्ट दिँदैन, तपाईँहरू आफ्नो कम्पनीसँगको सम्बन्ध बिगार्न चाहनुहुन्न र यदि तपाईँले यसको बारेमा गएर केस गर्नुभयो भने, जवाजात मक्तब आमीले जुनसुकै ठाउँमा गएर तपाईँले केस गर्नुभयो भने, केस गराएर तपाईँ कम्पनीमा आयो भने तपाईँको कपिलसँग, तपाईँको कम्पनीसँग तपाईँको सम्बन्ध बिग्रेको हुन्छ। किनभने तपाईँले त्यहाँ गएर केस गर्नुभएको छ, त्यही कारणले गर्दा पनि तपाईँको सम्बन्ध कम्पनीसँग बिग्रिन्छ, तपाईँको कपिल रिसाउँछ, तपाईँको कम्पनी रिसाउँछ। त्यही कारणले गर्दा पनि हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ, धेरै देशको कन्ट्रीको मान्छे छ यो देशमा कि पासपोर्ट कम्पनीले राखेको छ र कम्पनीले राखे पनि केही भनेको छैन, किनभने कम्पनीसँग सम्बन्ध बिगार्न चाहन्न। अर्को जानकारी साथीहरू, तपाईँ छोटो कपडा लगाएर कुनै पनि पब्लिक एरिया या तपाईँ सुपर मार्केटमा जाँदै हुनुहुन्छ भने तपाईँलाई 500 रियालसम्मको जरिवाना लाग्न सक्छ। तपाईँहरू साउदी अरबमा हुनुहुन्छ भने धेरै हाम्रो नेपाली दाजुभाइहरू घुम्न जानुहुन्छ कुनै पनि पब्लिक एरियातिर, यहाँ साउदी अरबमा कर्नेस भनेर भन्छ, सुपर मार्केट महल भनेर भन्छ, त्यो ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ भने पनि सकेसम्म लामो कपडा लगाएर जानु होला। तपाईँले घुँडाभन्दा माथि देखाएर छोटो कपडा लगाउनु भएको छ भने तपाईँलाई त्यहाँ 500 रियालसम्मको जरिवाना लगाउन सक्छ र तपाईँको मोबाइलमा म्यासेज आउँछ तपाईँलाई 500 रियालको फाइन आयो भनेर। अर्को जानकारी साथीहरू, सीसीएमसी ऑनलाइन फारमको बारेमा मैले तपाईँलाई यसको बारेमा जानकारी गराउनै पर्छ। धेरै नेपाली दाजुभाइहरू आज पनि हुनुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ नेपाल जानलाई के के चाहिन्छ र सीसीएमसी ऑनलाइन फरम भर्न पर्छ कि पर्दैन भनेर। फाइनली नेपाल सरकारले यो रुल हटाइसकेको छ। अब तपाईँ नेपाल जानलाई सीसीएमसी ऑनलाइन फरम तपाईँले भर्न पर्ने छैन। सीसीएमसी ऑनलाइन फरम कुनै पनि हालतमा यो नेपाल सरकारले हटाइसकेको छ। अब नेपाल जानलाई तपाईँलाई चाहिने भनेको यदि तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने, फुल डोज भ्याक्सिन तपाईँले पुरा गर्नु भएको छैन भने तपाईँले PCR test गराएर मात्रै नेपाल जान पर्ने हुन्छ। तपाईँले फुल भ्याक्सिन लगाउनु भएको छैन भने अनिवार्य रूपमा तपाईँलाई PCR report चाहिन्छ र तपाईँले PCR report लिएर मात्रै तपाईँलाई अनुमति मिल्नेछ। र तपाईँले भ्याक्सिन लगाउनु भएको छ भने सेहती एपदेखि तपाईँले आफ्नो भ्याक्सिनको सर्टिफिकेट डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले लिएर जान सक्नुहुन्छ। यसरी जानुभयो भने तपाईँलाई कुनै पनि समस्या पर्ने छैन। नेपाल जानलाई अहिले सीसीएमसी ऑनलाइन फरम नेपाल सरकारले हटाइसकेको छ। अब तपाईँलाई यसको बारेमा थाहा भइसक्यो होला र नेपाल जाँदै हुनुहुन्छ भने अब सीसीएमसी ऑनलाइन फारमको झन्झट हटिसकेको छ। भ्याक्सिन लगाउनु भएको छैन भने PCR report लिएर जानुहोस् र भ्याक्सिन लगाउनु भएको छ भने तपाईँले भ्याक्सिनको सर्टिफिकेट लिएर जानुहोस्। अर्को जानकारी साथीहरू, साउदी अरबमा कृत्रिम बारिस गराउँदैछ। केमिकलको माध्यमबाट बारिस पानी पराउने एउटा टेक्नोलोजी सिस्टम साउदी अरबमा ल्याइसकेको छ। धेरै कन्ट्रीमा छ यो, दुबईमा पनि यो सिस्टम पहिला नै लागू गराइसकेको छ र साउदी अरबमा पनि अहिले कृत्रिम बारिस जो बादलमा गएर केमिकल छरेर जो पानी बर्साउँछ भने त्यसलाई कृत्रिम बारिस भनिन्छ। साउदी अरबको जेद्दा, रियाद यो बारिस सुरु गरिसकेको छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु, विशेष गरेर साउदी अरबको बारेमा। र फेरि यस्तै खालको भिडियो हेर्नको लागि तपाईँले अल गोर्खाली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई प्रेस गरेर अलमा राख्न चाहिँ नभुल्नुहोला। फेरि भोलि नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।